सम्पूर्ण टिभी च्यानल हेरेर बस्नुभएको पहाडवासी जनतालाई धेरै धेरै बधाईसहित धन्यवाद दिन चाहन्छु। किनभने जब जब पहाडमा चुनाव आएको थियो, लोकसभाको चुनाव पनि हामी जिएनडब्लुको मार्फत तपाईँहरूलाई अनुरोध गरेका थियौँ। त्यसरी नै विधानसभाको चुनावमा पनि 2 दिन अघि मात्र पनि हामीले तपाईँहरूलाई एउटा अनुरोध गरेका थियौँ च्यानल मार्फतै। सो अनुरोधलाई सम्पूर्ण जनताले पार्टी नहेरिकन एउटा जातिलाई हेरेर तपाईँहरूले निडर भएर त्यस्तो धम्कीपूर्ण त्रासपूर्ण अवस्थामा पनि तपाईँहरूले आफ्नो जातिको उत्थानको निम्ति अघि आएर भोट हालिदिनु भयो। त्यो तपाईँहरूको ठुलो योगदान हो, ठुलो योगदान हो। यसलाई हामी सिरोपर राख्दै, तपाईँहरूको दिनुभएको योगदानलाई सिरोपर राख्दै तपाईँहरूलाई फेरि पनि धन्यवाद, धेरै धेरै धन्यवाद। अनि म अर्को के भन्न चाहन्छु भने, हो, हामी 2007देखि पछाडिका थियौँ। हामी साह्रै भन्दा पनि साह्रै बङ्गालको पाखुरी मात्र भएका थियौँ। यो हाम्रो एउटा अभियान थियो, कसरी गोर्खालाई यो जन्जिरबाट, यो बङ्गालको दासत्वबाट हामीले निकालिने भनेर हामी यसकै अभियानमा लागेका थियौँ। बल्ल बल्ल एक स्टेप हामी चढेका छौँ। यो एक स्टेप चढ्नु पनि हामी बोलेर हुँदैन, तपाईँहरू जनताहरू अघि आइदिनुपर्छ यस निडर भएर। जसरी घरमा बसेर च्यानल हेर्नु भएको थियो, कमसेकम तपाईँले हाम्रो अनुरोधलाई स्वीकारेर तपाईँहरूले निडर भएर भोट हालिदिनु भयो। त्यसकै परिणाम आज हाम्रो समक्षमा छ। तपाईँहरूको योगदानले, तपाईँहरूको एउटा एउटा भोटले विश्वमा गोर्खालाई एउटा परिचय दिन सकेका छौँ। जब गोर्खालाई आपद विपद आउँछ तब हामी एक हुन सक्छौँ, एउटा मञ्चमा आउन सक्छौँ भनेर यो एउटा एकताको परिचय दिएको हो हामीले। र तपाईँलाई मुरी मुरी धन्यवाद। अनि अर्को कुरो।
नमस्कार सम्पूर्ण दार्जिलिङ पहाडका दाजुभाइ, दिदीबहिनी, आमा बाबा सबै सबै जतिले पनि आज च्यानल हेरेर बसिरहनु भएको छ, सबै सबैलाई म नमस्कार गर्दछु। र विशेष गरेर आज हामी पत्रकारहरूसँग अगाडि जति पनि लोकसभा र विधानसभामा आफ्नो जातिको निम्ति, आफ्नो माटोको निम्ति, आफ्नो आउने भावी सन्तानको निम्ति तपाईँहरूले निर्धक्क भएर जसले आफ्नो आउने जेनेरेसनको निम्ति जुन चाहिँ उज्यालो भविष्य होस् भनेर सोचेर तपाईँहरूले भोट खसालिदिनु भयो बहुमतले, र उहाँहरूलाई सबै सबैलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। अनि जतिले पनि यहाँ दार्जिलिङ पहाडमा नभए तापनि दार्जिलिङ पहाडदेखि बाहिर बसेका दाजुभाइ तथा दिदीबहिनी कतिले काम गर्दैछ, उहाँहरूले पोस्टल भोटहरू पनि पठाउनु भयो, उहाँहरूलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। र विशेष गरेर के हो भने म प्रशासनलाई पनि धन्यवाद दिन चाहन्छु, किन प्रशासनले पनि आफ्नो निष्पक्ष भएर आफ्नो एउटा ड्युटी जुन प्रकारले निभाइदिनु भयो, त्यसको निम्ति प्रशासनलाई पनि म धेरै धेरै धन्यवाद दिन चाहन्छु। अनि साथै जति पनि हाम्रा माइनोरिटिजका दाजुभाइ दिदीबहिनीहरू, चालक दाजुभाइहरू, अनि जतिले पनि बिजनेस गरेर बसेका छन्, यहाँनिर आफ्नो बिजनेस गरेर आफ्नो जीविका चलाइरहेका छन्, उहाँहरूले पनि आफ्नो डर नमानिकन भोलिको दार्जिलिङको उज्यालो भविष्यको निम्ति, आफ्नो माटोको निम्ति तपाईँहरूले आफ्नो बहुमत भोट हालिदिनु भयो, त्यसको निम्ति धेरै धेरै धन्यवाद दिन चाहन्छु। अनि विशेष गरेर यो पनि भन्न चाहन्छु कि आपाले भन्नुहुन्थ्यो, जनता नै भगवान हो। साँच्चै जनता तपाईँहरू सबै नै भगवान हुनुहुन्छ। र किनभनेदेखि आपाले एउटा कुरा पनि भन्नुभएको थियो, जनतालाई पैसाले किन्नु सक्दैन भनेर। योपालि तपाईँहरूले यो कुरा देखाइदिनु भयो, पैसाले तपाईँहरूलाई किन्नु सकेन, आफ्नो स्वाभिमानलाई किन्नु सकेन। यो पनि तपाईँहरूले प्रुभ गरेर देखाइदिनु भयो कि पैसा ठुलो होइन रहेछ भन्ने कुरा यहाँनिर आज प्रुभ भएको छ। र विपक्ष, अनि अर्को कुरा विपक्षीको दाजुभाइ तथा दिदीबहिनीलाई एउटा भन्न चाहन्छु, एउटा हार र जित त हुन्छ, कुनै पनि खेलमा हार र जित हुन्छ। एउटा फुटबल खेल्दाखेरि पनि दुईटै टिमले चाहिँ हामी जित्छु भनेर आएको हुन्छ, तर एउटा न एउटा टिमको चाहिँ हार भएको हुन्छ। त्यसरी नै आजको दिनमा तपाईँहरू विपक्षीको दाजुभाइ तथा दिदीबहिनीहरू यसमा हार भयो भनेर तपाईँहरूले नसोच्नुहोस्, किनभने यो हार कसैको हार होइन, जुन चाहिँ हामीले जितेको थियो तपाईँ हामी जातिको जित भएको छ, जातिको निम्ति हामी जितेको छौँ, त्यसले गर्दा तपाईँहरू हार्नु भएको छैन। र उहाँहरूलाई पनि के भन्न चाहन्छु भने आज हामी जति पनि जातीय एकताको निम्ति अरू पार्टीहरू पनि आएर हामीले एउटा एकता देखायौँ र आजको त्यो एउटा एकतामा हामीले एउटा जित देखाएको छौँ भनेदेखि विपक्षीको दाजुभाइ तथा दिदीबहिनीहरू तपाईँहरू पनि आउनुहोस्, हामी त छाती खोलेर तपाईँहरूको निम्ति बसेको छौँ, किनभने हामी एउटा दाजुभाइ दिदीबहिनीको एउटा नाता लिएर बसेको छौँ। हाम्रोमा कुनै एउटा शर्त छैन। भोलि गएर हामीले यो रिभेन्ज लिनुपर्छ, हामीले जितेको छौँ, तपाईँहरूलाई यो गर्नुपर्छ भन्ने हामी सोचेको छैनौँ। हामी सबै एउटै हौँ, तपाईँहरूलाई हामी एउटा अङ्गालोमा बाँध्न चाहन्छौँ र भोलिको दिनमा फेरि अझै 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 पहाडको निम्ति धेरैवटा कामहरू गर्नुपर्छ र त्यसमा चाहिँ हामी जातीय एकताको एउटा नमुना देखाइदिउँ, हामी गोर्खे एकताको नमुना देखाइदिउँ भन्ने म सोच्छु। अनि अर्को कुरा, जति पनि दाजुभाइ तथा दिदीबहिनीहरू, अन्य दलका दाजुभाइ दिदीबहिनीहरू, तपाईँहरूले साथै हाम्रो जेएनडब्लूको दिदीबहिनीहरू, जेएनएसएफको दाजुभाइहरू, जेएनएलएफको दाजुभाइ, एसपिडब्लूको दाजुभाइ तथा दिदीबहिनीहरू सबैले जुन यो एकता, यो जितको निम्ति जति पनि खट्नु भएको छ, यो पहाडको निम्ति, आफ्नो जातिको निम्ति भोक तिर्खा नभनिकन, पानी झरी नभनिकन हामी प्रत्येक दैलोमा गएर जस जसलाई हामी सम्झाएको छौँ, खुट्टा दुखिन्जेल हिँडेको छौँ र अन्य पार्टीको दाजुभाइहरू पनि सँगसँगै लागेर हामी प्रचारको निम्ति हिँडेको थियौँ, जितको प्रचारको निम्ति हिँडेको थियौँ। उहाँ सबैलाई पनि म धेरै धेरै धन्यवाद दिन चाहन्छु। धन्यवाद।
सर्वप्रथम विश्वभरि छरिएर बसेका सम्पूर्ण गोर्खा जातिलाई धेरै धेरै शुभकामना साथ यही भन्न चाहन्छु, जुन तपाईँहरूले जातित्वको निम्ति इमान्दारिता साथ जातिको निम्ति भोट दिएर राजु बिष्ट र निरज जिम्मालाई धेरै बहुमत भोटले विजय गराउनु भयो, त्यसको लागि हामी समस्त पहाडवासीहरू, भारतभरि छरिएर बसेका गोर्खा जातिहरूलाई मुरी मुरी धन्यवाद टक्राउँदछु। साथै आज जति पनि हाम्रो समष्टिमा कार्यकारिणी सदस्य छ, एसपिडब्लु, जेएनएलएफ, जेएनडब्लु, भातृ सङ्गठन, युथ जति पनि छ कार्यकारिणी सदस्यहरू, उहाँले जति पनि खटेर आज जातिको निम्ति भोक तिर्खा नमानी यसरी दिनरात एक गरेर खट्नु भएको छ र राजु बिष्ट र निरज जिम्मालाई विजय तुल्याउनु भएको छ, त्यसको लागि पनि तपाईँहरूलाई धेरै धेरै धन्यवाद म टक्राउँदछु। अनि यो विजय आज निरज जिम्मा र राजु बिष्टको विजय मात्र नभएर यो तपाईँ हाम्रो समस्त गोर्खा जातिको विजय हो, एउटा जातिको विजय हो। जुन आप्पाले भन्नुभएको थियो हामीलाई आजभन्दा धेरै अगाडि कि जब जब जातिलाई सङ्कट पर्छ, जब जब जातिलाई अप्ठ्यारो पर्छ, तब तब यो हरियो झन्डाले चाहिँ जातिलाई बचाएको हुन्छ। र आज हरियो झन्डा मार्फतै हामी जातिलाई बचाउन हामी अघि आएको छौँ। र यो स्टेप चाहिँ हाम्रो फर्स्ट स्टेप मात्रै हो। हामीलाई लक्ष्यमा पुग्नु यस्तो धेरै दुःखहरू गर्नुपर्छ र त्यो स्ट्रगलमा चाहिँ हामी आशा राख्दछौँ, भरोसा राख्दछौँ तपाईँहरूप्रति। हामीलाई अब यस्तो धेरै परीक्षाहरूमा तपाईँहरू समस्त जनताले हामीलाई साथ दिन्छ भनेर हामी आशा गरेको छौँ। साथै हामीप्रति तपाईँहरूको विश्वास जुन राख्नु भएको छ, त्यो विश्वासलाई हामी कहिले धोका दिँदैनौँ। हामी बरु मर्छौँ तर जातिलाई चाहिँ हामी टुङ्गोमा लगाएर छाड्छौँ भन्दै म तपाईँहरूलाई मुरी मुरी धन्यवाद दिँदछु समस्त जनतालाई, जसले हाम्रो जातिप्रति इमान्दारिता देखाएर भोट हालिदिनु भएको छ, आफ्नो डर सबै त्रास मेटाएर भोट हालिदिनु भएको छ, उहाँ सबैलाई म धन्यवाद चढाउँदछु। धन्यवाद।